नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। भारतको राजकीय भ्रमणका क्रममा दिल्लीमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय पक्षबीच अहिले प्रतिनिधि मण्डल सहितको वार्ता भइरहेको छ। हैदराबाद स्थित भारतीय प्रधानमन्त्रीको कार्यालयमा जारी वार्तामा प्रधानमन्त्री सहितका उच्च अधिकारी सहभागी रहेको हाम्रा दिल्ली सहकर्मीले जनाएका छन्। यसअघि प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा नै 1-to-1 वार्ता गर्नुभएको थियो। सामूहिक छलफल सकिएपछि विभिन्न समझदारीमा हस्ताक्षर गर्ने कार्यक्रम छ। यसअघि प्रधानमन्त्री देउवासँग भारतीय विदेश मन्त्री सुषमा स्वराजले भेटवार्ता गर्नुभयो। भेटवार्ता संक्षिप्त भएको र सम्पूर्ण दुई पक्षीय एजेन्डाबारे कुराकानी भएको अधिकारीले जानकारी दिएका छन्। सो भेटवार्तामा दुवै देशका उच्च अधिकारी समेत सहभागी थिए। यसैबीच प्रधानमन्त्री देउवालाई दिल्लीस्थित राष्ट्रपति भवनमा बिहान गार्ड अफ अनरबाट सम्मान गरिएको छ। सम्मान ग्रहण अघि प्रधानमन्त्री देउवा राजघाट स्थित महात्मा गान्धीको समाधिस्थल पुगेर श्रद्धाञ्जली दिनुभएको थियो। प्रधानमन्त्री देउवाले भारतीय अर्थमन्त्री अरुण जेटलीलाई अपराह्न 3 बजे भेटवार्ता गर्नुहुनेछ। त्यसपछि प्रधानमन्त्री देउवाले भारतीय राष्ट्रपति रामनाथ कोविन्द र उपराष्ट्रपति भेङ्का नाइडूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको हाम्रा सहकर्मीले जनाएका छन्। हरितालिका तीज हिन्दू महिलाले आज भगवान शिवको पूजा आराधना गरी मनाउँदैछन्। भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीजको मुख्य दिन आज महिलाले निराहार व्रत बसी शिवजीको पूजा आजा र नाचगान गर्ने चलन छ। पशुपति लगायत मुलुकभरका शिवालयमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। सत्ययुगमा देवी पार्वतीले शिवजीलाई पतिको रूपमा पाउन निराहार व्रत बसेको र उनको कामना पूरा भएको धार्मिक विश्वास रहिआएको छ। तीजमा अविवाहित महिलाले योग्य पति र विवाहिताहरूले परिवारको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै व्रत बस्ने चलन छ। हरितालिका तीजको पहिलो दिन हिजो राति दर खाएर मनाइएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनीमा सुख, शान्ति, समृद्धि, आपसी एकता र पारिवारिक सद्भाव कायम रहोस् भन्दै शुभकामना व्यक्त गर्नुभएको छ। स्वास्थ्य सेवा विभागले बाढी प्रभावित जिल्लामा महामारी तथा विपद व्यवस्थापनका लागि स्वास्थ्य मन्त्रालयसँग थप बजेट माग गर्ने भएको छ। थप परिचालन भएका स्वास्थ्यकर्मी, अन्य जनशक्ति र विपद व्यवस्थापन सम्बन्धी काम गर्न हालको बजेट अपुग रहेकाले थप बजेट माग गर्न लागि विभागले जनाएको छ। विभागका महानिर्देशक डाक्टर राजेन्द्र प्रसाद पन्तले स्वास्थ्य मन्त्रालयमा भोलिसम्म प्रतिवेदन पेश गर्ने बताउनुभयो। डाक्टर पन्तले प्रभावित जिल्लामा सञ्चालन भइरहेका स्वास्थ्य प्रवर्धन, स्वास्थ्य शिक्षा लगायतका कार्यक्रमलाई निरन्तरता दिन हालको बजेट अपुग रहेको जानकारी दिनुभयो। हालसम्म कुनै पनि रोग महामारीको रूपमा देखा नपरेको विभागले जनाएको छ। प्रभावित जिल्लामा सञ्चालित विभिन्न स्वास्थ्य शिविरबाट 24,169 जनाले उपचार गराएका छन्। बाढी पीडितको उपचारका लागि 1500 स्वास्थ्यकर्मी खटिएको विभागले जनाएको छ। महोत्तरीको 26 स्थानबाट विभिन्न औषधि वितरण गरेको विभागले रौतहट, सर्लाही, सप्तरी, सिराहा र विराटनगरमा पनि औषधि सहितको ट्रक पठाउने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। झापा र सिराहामा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। झापाको बुद्ध शान्ति गाउँपालिका 1 कालीखोलामा मे 1 ज 2011 नम्बरको जीपलाई मे 1 ज 2463 नम्बरको पिकअपले ठक्कर दिँदा जीपमा सवार इलामको रोङ गाउँपालिकाका सुदिम रसाइलीको मृत्यु भएको हो। गम्भीर घाइते उनको उपचारका लागि लैजाने क्रममा हिजो साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। जीपमा रहेका तीनजना घाइते भएका छन्। उनीहरूको बिर्तामोड स्थित BNC अस्पतालमा उपचार भइरहेको छ। यस्तै सिराहाको नराह गाउँपालिका 5मा स 3 प 8431 नम्बरको मोटरसाइकलको ठक्करले स्थानीय 58 वर्षीय धनेश्वरी देवी यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। अनुशासन विपरीत गतिविधि गरेको आरोपमा 6 महिनाको अवधिमा पूर्व क्षेत्रका 150 जना प्रहरी कारबाहीमा परेका छन्। संगठनको छविमा आँच आउने गरी गतिविधि गरेको भन्दै उनीहरूलाई कारबाही गरिएको विराटनगर स्थित पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। कारबाहीमा पर्नेमा प्रहरी अधिकृतदेखि जवानसम्म छन्। फागुनदेखि साउन मसान्तसम्म 150 जनालाई कारबाही गरिएको तथा 276 जनालाई समेत सचेत गराइएको कार्यालयले जनाएको छ। संगठनमा रहेर आर्थिक लेनदेन गरेको, ड्युटीका बेला मादक पदार्थ सेवन गरेको, आन्तरिक अनुशासन व्यवस्था गर्दै संगठनको निर्देशन पालना नगरेको भन्दै प्रहरी नियमावली अनुसार कारबाही गरिएको बताइएको छ। हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।